अरू जस्तो धोकेबाज चाहिँ हुने छैन।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट यो नयाँ भिडियोमा। विशेष गरी एउटा प्रश्न उठेको थियो, कान्छी श्रमदाता मुना विश्वकर्मा कता हराइन्, के उनले पूर्व मेयर हर्क साम्पाङलाई धोका दिएकी हुन् त भन्ने प्रश्नको उत्तर, प्रश्नको जवाफ लिएर चाहिँ म यो भिडियोमा आएको छु। दर्शकवृन्दहरू, मलाई लगभग 3-4 जना व्यक्तिले चाहिँ प्रश्न गर्नुभएको थियो, खोइ त कान्छी श्रमदाता, उहाँको विषयमा केही भिडियो बनाउनुहोस्, सामग्री ल्याउनुहोस्, भिडियो सामग्री ल्याउनुहोस् भन्ने किसिमको प्रश्न उठिसकेपछि म आज उनी के गर्दैछिन् भन्ने कुरा उनीसँग म बोल्न चाहन्छु, केही प्रश्न उत्तर गर्न चाहन्छु। दर्शकवृन्द, यो भिडियोमा पुरादेखि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला, म विशेष अनुरोध गर्न चाहन्छु। दर्शकवृन्दहरू, यहाँ तपाईँले कान्छी श्रमदाता देख्दै हुनुहुन्छ। नमस्कार, के छ खबर?
नमस्कार। ठिकै छ।
धेरैजनाले सोधिराख्नु भएको छ, खोइ त कान्छी श्रमदाता पूर्व मेयर हर्कलाई धोका दिएको हो कि, एकचोटि गएर बुझिदिनु पर्यो, के अरे श्रम उयो घर दैलो अभियानमा पनि मुना विश्वकर्मा निस्केकी छैनन्, के हो त खास कुरा, सञ्जिता धमलाले जस्तै धोका दिएको हो कि भन्ने किसिमको कुरा उठिसकेपछि म यहाँ आएको। के छ खबर?
हजुर, एकदमै ठिकै छ। र यो प्रश्नहरू धेरैजनाले मलाई पनि गरिराख्नु भएको थियो र मैले चाहिँ भिडियो हाल्दा पनि चाहिँ त्यो बाहिर कमेन्ट भन्दा पनि आज चाहिँ किन नगएको, के काम पर्यो, कसरी नगएको, तिमी किन नगएको भनेर धेरैजनाको जिज्ञासा पोखिराख्नु भएको थियो कमेन्टमा। र मैले चाहिँ यही भिडियो मार्फत चाहिँ मैले तपाईँहरूलाई जानकारी पनि दिएँ र मामाले पनि चाहिँ देखाइसक्नु भएको छ। अहिले चाहिँ मैले ठुलो घर बनाउन नसके पनि सानै एउटा घर बनाउँदैछु र त्यसै कारणले आफ्नो बिजी भएको कारणले चाहिँ मैले प्रचार प्रसारमा र अरू अरू प्रोग्राममा पनि चाहिँ आफ्नो उपस्थिति जनाउन सकेको छुइनँ। र अब केही समय मैले आफ्नो परिवार घरमा पनि चाहिँ टाइम दिनुपर्ने हुन्छ, किनकि अब फेरि फेरि भनेको घर बनाइँदैन होइन।
घर बनाइदिनु। सही हो, सही।
अनि त्यही भएर चाहिँ अनि घरमा पनि त अब आफ्नो काम छ भने त अब गर्नै पर्यो होइन। अब मैले मेयर साहबलाई पनि चाहिँ सपोर्ट गरि नै रहेको छु। मेरो जतिजनाले पेज हेरिराख्नु भएको छ, हामी स्ट्याटसहरू हालेर हुन्छ, भिडियोहरू बनाएर भए पनि चाहिँ मैले गरि नै रहेको छु। र तपाईँहरूले चाहिँ यति कुरा चाहिँ ढुक्क रहनुहोस् कि म केही समय ब्याक भए पनि अरू जस्तो धोकेबाज चाहिँ हुने छैन।
अरू जस्तो धोकेबाज होइन, होइन?
होइन, किन होइन, तर कतिलाई चाहिँ अब त हुनसक्छ नि त होइन।
कति मिठो शैली।
अब त मान्छेको सोच कति बेला परिवर्तन हुन्छ भनेर त अब हामीले पत्तै पाइँदैन।
थाहै हुँदैन नि।
त्यही भएर कतिजना आत्तिनु भएको होला, कृपया कोही पनि नआत्तिनु होला। म अरू जस्तो भन्दिनँ होइन, अरूभन्दा फरक तरिकाले जाने कोसिस गर्दैछु, किनकि हाम्रो सोच बदल्नु पर्ने छ, विचार बदल्नु पर्ने छ, भोट बदल्नु पर्ने छ।
वाह।
त्यसैले हामीले चाहिँ अहिलेको समयमा चाहिँ कसैलाई धोका दिनु हुँदैन, किनभने अहिलेसम्म चाहिँ जो व्यक्तिको होइन सपोर्टमा लागेर चाहिँ संसारभरि चाहिँ म चर्चित भएँ, संसारले चाहिँ मलाई चिन्नुभयो।
हो।
किनकि पछिल्लो समयमा आएर त्यो व्यक्तिलाई धोका दिनु भनेको हाम्रो ठुलो पापै हो कि। किनकि फेरि फेरि पनि हर्क साम्पाङ जस्तो व्यक्ति पाउन त अब युगै युग पर्खिनुपर्छ होइन। फेरि फेरि यो समय आउँदैन, फेरि फेरि यो सपोर्ट गर्ने टाइम आउँदैन कि।
पर्खिनुपर्छ।
जति पनि हामीले सपोर्ट गऱ्यौँ, सपोर्ट हजारौँलाई गर्नुभयो होला, मेरो बाबाले गर्नुभयो होला, मम्मीले गर्नुभयो होला, तर मैले चाहिँ कसैलाई गराएको थिइनँ। र यो सायद मेरो सौभाग्य पनि भन्नुपर्छ। एउटा चाहिँ पूर्व मेयर हर्क साम्पाङ जस्तो व्यक्तिलाई चाहिँ सपोर्ट गर्न मेरो ठिक क्या, अब मेरो बेलामा होइन, अब जुन यो समयमा चाहिँ हर्क साम्पाङ आउनुभयो, अनि अब हामीले चाहिँ हर्क साम्पाङ नआउनु भएको भए त हामी पनि त एमाले काङ्ग्रेसपट्टि सपोर्ट गर्दै जान्थ्यौँ होला होइन। अब हामीलाई पनि त भोट माग्न सघाउने इच्छा हुन्थ्यो होला।
हुन्थ्यो होला।
अब हर्क साम्पाङ नभएपछि त अब हामीले पनि त अब एमालेलाई सघाउँथ्यौँ होला, काङ्ग्रेसलाई सघाउँथ्यौँ होला, रासोपालाई सघाउँथ्यौँ होला। तर त्यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ आएपछि चाहिँ अहिलेको समय भने हामीले माटोलाई सपोर्ट गर्नुपर्छ। र अहिले चाहिँ मैले मामाले अघि पनि मेरो घरको अवस्था चाहिँ देखाइदिइसक्नु नै भएको छ। र अब केही समय पश्चात चाहिँ अब किनकि घरमा पनि टाइम दिनुपर्छ, केही समय पर्छ त म निस्किने नै छु, म हराउँदिनँ।
हराउँदिनँ। अघि बाबाले पनि भन्दै हुन्थ्यो, अब आज सायद अन्तिम काम उनको सिद्धिन्छ, त्यसपछि चाहिँ हाम्रो छोरी मुना अब निस्किन्छ मेयर, पूर्व मेयर हर्क साम्पाङलाई सघाउनको लागि भन्दै हुनुहुन्थ्यो, हो?
किनकि हजुर हजुर हजुर, होइन अब त्यो हो नै चाहिँ भन्न सकिँदैन। अब आफ्नो समय मिले अब भोलि चाहिँ निस्किन्छु होला भन्ने सोचिरहेको छु। अब फेरि अब यता घरमा पनि टाइम दिनैपर्छ कि अब, किनकि घरमा अब काम गर्ने मान्छे छँदैछ, अब काम गरेर पनि खाजाहरू बनाएर त दिनु पर्यो नि त।
दिनुपर्छ, दिनुपर्छ, त्यो पनि काम हो।
अनि घरको दोकान कुद्नुपर्छ, घरको बजार कुद्नुपर्छ, त्यो समय पनि आउन सक्छ। र भोलि चाहिँ हाम्रो शनिबार, आशा छ निस्किने कोसिस गर्नेछु र तपाईँहरू कोही पनि नतालिनु होला।
कान्छी श्रमदाता, कान्छी श्रमदाताकै रूपमा रहेको छु होइन?
रहेको छु, म कतै पनि बदलिएको छैन, किनकि मेरो यो समय भनेको प्रचार प्रसारमा पनि दिनुपर्ने टाइम नै हो। तर टाइम थियो, तर संयोगले गर्दा घर बनाउन जुरेको रहेछ होइन, त्यही भएर मैले घरमा पनि चाहिँ टाइम दिएँ।
टाइम थियो, हो। फेरि यसो पनि भन्लान् नि त, धेरै अब विरोधीहरू पनि छन् होइन, विरोधीहरू पनि छन् होइन।
हजुर
कान्छी श्रमदाता मुना विश्वकर्मालाई यो घर बनिँदैछ, अब यो घर चाहिँ के अरे सबै आएका योगदानहरूबाट पो बनिँदैछ कि भन्ने किसिमको प्रश्न पनि उठ्ला नि त फेरि।
हजुर।
लु यसको पनि समाधान गर्नु पर्यो।
होइन, कतिले चाहिँ अब विरोधीहरूले चाहिँ के सोच्नुहुन्छ भने अब हर्क साम्पाङको चुनाव प्रचार प्रसारमा हिँड्दै थियो, यसलाई पैसा दिएर पनि घर बनायो भन्न लाउँदैन क्या।
त्यो बेर लाउँदैनन् क्या, त्यही भएर लु लु यो कुरा चाहिँ उत्तर दिइहाल्नु पर्यो भान्जी। लु।
किनकि यस्तो हो, सायद म हर्क साम्पाङ सँगसँगै हिँडेको लगभग 3 वर्ष क्रस भइसक्यो होइन। निस्वार्थ भावले हिँडेको, स्वार्थी भावले हिँडेको भए सायद यो ठाउँमा पनि पुग्दैन थियो होला क्या। मतलब कि संसारले चिन्नुभयो होइन, सबैजनाले सानै नानी देशको लागि यति धेरै सुझाव आउँछ कि म त कल्पना समेत गर्न सक्दिनँ। र मामाले भनेको कुरा मैले तपाईँलाई क्लियर गर्न चाहेँ, किनकि हर्क साम्पाङले त अब कतिजनाले त भने पनि हुनुहुन्छ पैसा दिन्छ अरे यस्तो यस्तो भनेर मैले एकपल्ट यही मिडिया मार्फत पनि चाहिँ मैले जवाफ फर्काएको थिएँ।
आमामा। हो।
अहिलेसम्म मेयर साहबले एक पैसा भ्रष्टाचार गर्नुभएको छैन। सायद अरू नेता जस्तो भ्रष्टाचार गर्नुभएको भए सायद बाँड्दै हिँड्नुहुन्थ्यो होला नि।
पक्कै पनि, पक्कै पनि।
अनि अब त्यो भ्रष्टाचार गर्नु हुँदैन होइन। अब हामी त यहाँबाट ग्रिन टी जान पनि आफ्नै खर्चले हो क्या। अब मेरो साधन त छैन, अब म टेम्पोमा जानु होइन। अब त्यहाँबाट अनेक ठाउँमा जाँदा पनि अब के भन्छ अरे आफ्नै पैसाले हिँडिरहेको छौँ नि त।
आफ्नै पैसा।
तर हिँड्नुको पनि एउटा कारण छ है के। भोलिको दिनमा चाहिँ अब म जस्तो युवाले होइन, अब हामी पछाडिको युवाहरूले चाहिँ दुःख नपाउन् होइन। अब जे हुन्छ राम्रोको लागि हुन्छ, यो मान्छेले चाहिँ देश बनाउँछ भनेर त अब हामी पनि लागि परेको छौँ होइन।
हो, हो।
र अब यो मैले जोडेँ घरको कुरा है।
घरको कुरा, ओके।
घरको कुरालाई जोड्दाखेरि चाहिँ अब आफू जस्तो हो मान्छेले सोच्ने त्यस्तै नै हो।
अह।
मैले एक त सिधा कुरा गरेँ, किनकि अब तपाईँ पनि कुनै नेताको पछि हिँडेर तपाईँलाई पैसा दिएको होला र चाहिँ तपाईँहरूले त्यस्तो सोच्नु होला होइन।
हजुर।
किनकि अब हामी भनेको त निस्वार्थ भावले हिँडेको, मैले पहिल्यैदेखि भनिरहेको छु। किनकि कसैले देला मैले घर बनाउँला भन्ने स्वार्थ बोकेर आएको होइन क्या। अब तपाईँहरूलाई चाहिँ के लाग्छ भने अब किनकि अब खोलाको छेउमा बसेर अब घर बनाउँदा पनि चाहिँ अब ए फलानाले पैसा दिएर बनायो भन्ने कुरा चाहिँ कतिको मनमा लाग्ला होइन। किनकि मेरो बाबा व्यापारै गरे पनि चाहिँ अब भनौँ न अब जाडो महिनामा टिनमा चिसो भयो, अनि अब एउटा चाहना होइन, अब सबैजना मिलौँ होइन। अनि अब त्यो ऋणै परे पनि चाहिँ पाँच पाँचजना छोराछोरीमा पनि ऋण होइन छुट्याइदिँदा पनि चाहिँ छोराछोरीले तिर्न सक्ने क्षमता देखाएर हामीले पनि त बाबा मम्मीले आर्थिक क्षमता दिएर त घर बनाउन सुरु गरेको हो।
हो।
किनकि सबै पैसाले अब कसैले दिएला, कसैले कसैकोबाट चाहिँ लुटेर लिएर घर बनाएको त होइन नि त मैले त।
अह, अह।
कसैले अब म के भन्छ नगरपालिकामा गएर लुटेर लिएर बनाएको होइन, यो कुरा तपाईँहरूले बुझ्नु होला।
अह। कसैले दान पनि दिएको होइन।
कसैले दान पनि दिएको होइन, किनकि यो भनेको आफ्नै पसिनाले गरिरहेको काम हो होइन। र त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ नेगेटिभ नलिनु होला, किनकि फेरि त्यही भन्नुहुन्छ क्या चुनावको बेलामा घर बनाउनु अरूले बनाएको छैन, तिमीलाई पैसा पायो र तिमीले बनायो भन्ने हुन्छ क्या।
त्यो पनि भन्नु, हो नि, हो।
अनि त्यो अब चुनाव प्रचार प्रसारमा हिँड्दाखेरि चाहिँ दिएको होला र त नि घर बनाउनु सुरु गर्यो भनेर भरे कमेन्टमा आउन सक्छ।
त्यसको उत्तर हामीले दिइसकेको छौँ होइन।
यसको उत्तर मैले अगाडि नै दिइसकेको छु।
आया, हो।
होइन, किनकि सबैको सोच एउटै हुँदैन। म किनकि कतिपय चाहिँ अब म त हर्क साम्पाङको समर्थक होइन, मलाई भ्रष्टाचार गर्न आउँदैन नि त होइन। अब किनकि अब हामीले अब म जुन एउटा व्यापारीको छोरी भयो, एउटा सामान उसले बेच्दैछ भने चाहिँ त्यो मूल्यमा घटाउनु हुँदैन। अब किनकि अब हामीले पनि त त्यही मूल्यले त्यसरी नै दुःख गरेको हुन्छ नि त।
हो हो।
हो, त्यसरी नै चाहिँ यो घर पनि बनाएको हो होइन। र अब त्यो भ्रष्टाचार पनि गरा छैन मेयर साहबले होइन। त्यसै कारणले चाहिँ तपाईँहरूले अन्यथा नलिनु होला होइन।
मैले यो कुरा जोड्न चाहेँ, यदि यो भिडियो हेर्दै गर्दाखेरि कान्छी श्रमदातालाई माया गरेर विश्व समुदायमा बस्ने नेपालीहरूले माया गरेर यो घरको लागि यदि आर्थिक सपोर्ट सहायता गर्नुहुन्छ भने चाहिँ तयार,
हजुर होइन, अब त्यो त अब इच्छा हो होइन।
स्वतःस्फूर्त गरेर माया गरेर यदि दिनुहुन्छ भने चाहिँ तयार हो नि, होइन?
हजुर होइन, किनकि अब यस्तो हो, सबै कुरा भनेको सानो ठुलो हुँदैन होइन। किनकि कसैले चाहिँ मलाई चाहिँ माया हौसलाको लागि चाहिँ केही प्रदान गर्नुहुन्छ भने त्यो मैले हिचकिचाउनु हुँदैन।
एक्सेप्ट गर्नको लागि हिचकिचाउनु हो, सही हो, त्यो लिनै पर्छ।
किनकि उहाँहरूले पनि त मलाई एउटा विश्वासको साथ दिनुभएको हुन्छ नि त। अब जस्तै कि एकपल्ट मलाई ज्याकेट र जुत्ता आयो, अब त्यो सामान चाहिँ अब मेरो घरमा छ, म लिँदिनँ भन्नु भएन नि त।
हो, भन्नु भएन।
किनकि अब उहाँहरूले पनि त ममाथि केही विश्वास केही आशा राखेर दिनुभएको होला। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ मेरो कर्मको फल हो। किनकि मैले कर्म गरे अनुसारको फल पाएको भनेर सोच्छु क्या मैले चाहिँ।
हो,
त्यो चाहिँ अरू उहाँहरूले दिनुभएको आशीर्वाद हो।
बाइक पनि के कसो थियो नि, त्यो पनि आएको थियो होइन, बाइक होइन?
बाइक पनि दिने कुरा थियो, त्यो चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्छ रत्नामणि दाजु अङ्कल।
हजुर।
अब किनकि आउँदैन भनेको कुरालाई आउँदैन भन्ने हो नि त होइन। मलाई आउँछ लु दिनु न त, लु फलाना हिँड्नु न त, बाइक ल्याइदिनु मेरो नाममा गरिहालौँ भन्ने कुरा आएन नि त।
सही हो,
आउँदैन कुरालाई आउँदैन नै भन्ने हो क्या।
भन्नु पर्यो।
अब अहिलेसम्म साइकल कुदाउन नजानेको मान्छेले बाइक कता कुदाउनु, अनि भोलिको दिनमा अब फेरि अर्को विरोध आउँछ हो।
ओके,
अब त्यो बाइक लिएको अब सबैले देखि नै हाल्नुहुन्छ, अनि त्यो बाइक त मैले मात्र कुदाएर चढ्नु पऱ्यो नि त होइन।
चढ्नु पर्यो।
फलाना कुदाएको भने ए फलानालाई मागेर फलानालाई बेचेर पैसा खायो भनेर बेर लाउँदैन।
त्यो बेला यहाँ त दुनियाँ थरीको कुरा आउँछ।
त्यही भएर मैले सबैलाई स्पष्ट कुरा भनिदिइहालेको छु। अनि अब अरू केही छ भने सोध्नुहोस्।
ल, अब एकदमै खुसी लाग्यो मुना हाम्रो कान्छी श्रमदातासँग आज म अहिले कुराकानी गरिरहेको छु। दर्शकवृन्दहरू, तपाईँको जिज्ञासाहरू पनि मेटिएका छन् भन्ने मैले आशा लिएको छु। अब म कान्छी श्रमदाताले गरेको कामहरू देखाउन चाहन्छु। अब के काम गर्नुहोस् ल, म खिच्दै जानेछु है त, यतिको लागि म आएँ।
हुन्छ हुन्छ,
ल काम गर्नुहोस्। अब दर्शकवृन्दहरू, यो दृश्य मैले तपाईँलाई देखाउँदैछु आज, निकै महत्त्वपूर्ण दृश्य।
होइन
कान्छी श्रमदाता कता गइन् होइन, अब चुनावको मुखमा घर बनाउँदैछिन्, कताबाट पैसा आएर यो घर बन्यो त भन्ने किसिमको प्रश्नको उत्तर पनि तपाईँले पाइसक्नु भएको छ। र उनले गरेको काम अब लु हेर्नुहोस्, ऋणमा भन्दै हुनुहुन्छ उहाँहरूले होइन।
सब हामीले ऋणमा
होइन हो,
भोलि
ल
किनकि
हाम्रो यहाँ जग्गा खाली नभएर हामीले घर बनाउन सक्दैनौँ। त्यसै कारणले ऋण लिएर भए पनि भोलि सजिलो होस् भनेर चाहिँ हामीले यो कार्य थालेको हो।
ल, अब हाम्रो कान्छी श्रमदाताले यसरी एकदम मेहनती छिन् बिचरा, उनी खाना पकाउँछिन्, आमा बाउलाई उत्तिकै माया गर्छिन्, बज्यूलाई उत्तिकै केयर गर्छिन्। साँच्चै बज्यू कस्तो हुनुहुन्छ अहिले?
बोजूलाई त अब के भन्नु र, अब त्यस्तै हो।
त्यस्तै हुनुहुन्छ है?
अब अहिलेसम्म लोरै टेकाएर हिँडिरहेको छु, हिँड्ने कोसिस चाहिँ गर्दै हुनुहुन्छ।
तर उयो हेल्थको चेकअपहरू त्यस्तो भइरहेछ?
हजुर गरिरहेको छु, औषधिहरू गरिरहेको छु।
ए जस अब सबैलाई माया गर्ने, प्रेम गर्ने, अब भान्जीको हृदय पनि एकदमै ठुलो छ होइन। यो दृश्य तपाईँलाई देखाइरहँदाखेरि दर्शकवृन्दहरू, यदि मेरोबाट पनि के अपिल छ भन्दाखेरि, यदि तपाईँलाई साँच्चीकै मनबाट हुन्छ होइन हाम्रो कान्छी श्रमदातालाई हामीले यो बेला सहयोग गर्नुपर्छ भन्ने लाग्छ भने होइन, उनलाई सिधै सम्पर्क गर्नुहोस्। तपाईँले सिधै मुना विश्वकर्मा भनेर पेज पनि रहेको छ, फेसबुक पेजमा सिधै मेसेज गर्नुहोस् र यो घर बनाउनको लागि सहयोग यदि तपाईँले पठाउनुहुन्छ भने पनि ठिक छ, ऋणमा यो घर बनिरहेको छ होइन। यदि तपाईँले सहयोग पठाउन चाहन्छु भन्नुहुन्छ भने तुरुन्तै तपाईँले मुना विश्वकर्माको पेजलाई खोल्नुहोस्, त्यहाँ म्यासेज बक्स छ, म्यासेजमा के अरे म्यासेज गर्नुहोस् र उनले तुरुन्तै रिप्लाई दिन्छन्। यो घरको लागि तपाईँले सहयोग गर्नु सक्नुहुन्छ। मैले यो कुरा तपाईँलाई भनेँ, यो चाहिँ मेरो व्यक्तिगत कुरा है, तपाईँलाई मैले भनेँ, किनभने उनी देशको लागि अत्यन्त प्रेम गर्ने, देशको लागि मरिहत्ते गर्ने मुना विश्वकर्मा कान्छी श्रमदाता भएको नाताले पनि अर्को कुरा देशलाई प्रेम गर्ने हर्क साम्पाङलाई उनले प्रेम गर्ने, सहयोग गर्ने भएको नाताले पनि तपाईँले यी कुरालाई बुझेर यो घरमा यदि तपाईँले आर्थिक सहयोग गर्न इच्छा छ भने पनि तुरुन्तै म्यासेज गर्नुहोला हुनको लागि मैले विशेष तपाईँलाई अपिल गरेँ दर्शकवृन्दहरू। दर्शकवृन्द, मैले यो भिडियो राख्दै गर्दाखेरि कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल। दर्शकवृन्दहरू, यो मैले देखाइरहेको दृश्य हो कान्छी श्रमदाता मुना विश्वकर्माको घर अहिले तीव्र रूपमा बनिँदैछ। यो कति कोठे हो भनेर उनको बुबासँग म कुरा गर्न चाहन्छु। नमस्कार, मेरो छेउमा भेना पर्नुहुन्छ। नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्ते, आराम।
मुना कान्छी श्रमदाता मुना विश्वकर्माको बुबा तपाईँको नाम पनि भनिदिनुहोस् न।
हजुर हजुर, मेरो चाहिँ डम्बर विश्वकर्मा हो।
डम्बर विश्वकर्मा। यहाँ यो कति कोठे घर बनिँदैछ?
यो तपाईँको 4 कोठा यता घर चाहिँ अगाडि बरन्डामा 1 कोठा गर्दा 5 कोठे हो।
5 कोठे है।
5 कोठे
मुना विश्वकर्मालाई धेरैले भन्छन् खोइ श्रमदाता भनेर भन्छन्।
होइन। अहिले चाहिँ हामी लगभग लगभग घरको परिवार चाहिँ भिडेको चाहिँ लगभग लगभग भत्काउनु अन्त चाहिँ 8 गतेदेखिको बिजीको बिजी, 8 गतेदेखिको भत्काउनु, यो फुटाउनु, ढुङ्गा साइड गर्नु, काठ टिन साइड गर्दाखेरि अब आजसम्म आउँदाखेरि यत्तिको पारिएको छ भर्खर।
हजुर।
अब धमाधम हुँदैछ।
त्यसो धमाधम हुँदैछ काम।
अब मन त छ हाम्रो मेयर साहबलाई अब उता एक्लै पर्ने भइरहेछ भन्ने त छ नि। अब घरको समस्याले गर्दाखेरि अब मुना यहाँ बिजीको होइन, अब कहाँ धोका दिन्छौँ हौ हामीहरू।
मुना यहाँ बिजी छिन्, धोका दिएको होइन।
तर यहाँ अब यो घरको कारणले गर्दाखेरि अब यो यति हस्पिटल उठाएपछि चाहिँ केही काम हल्का हुन्छ। अब यहाँ अरूहरूले हामीले नै गर्न सकिन्छ, अनि उसलाई चाहिँ केही दिन फुर्सद दिउँ भनेर।
ए त्यस्तो कुरा।
अब आजसम्म चाहिँ एकदम ऊ बिजी नै छ। अब भरिसक रातभरि हामी रात दिन खटिरहेका छौँ। सुताइ भनेको अहिले 2-3 घन्टा हुँदैछ हौ, 2 घन्टा 3 घन्टा।
त्यस्तो है।
हजुर हस् हस् त, धन्यवाद।
ल हुन्छ, हस्, म उनीसँग कुरा गर्छु है त। दर्शकवृन्दहरू, यहाँ यो काम भइरहेको कारणले गर्दाखेरि हाम्रो मुना बहिनी धेरै बिजी हुनुहुन्छ भन्ने कुरा उहाँको बुबाको मुखबाट हामीले सुनिसकेका छौँ। अब म हाम्रो बहिनीसँग कुराकानी गर्न चाहन्छु दर्शकवृन्दहरू।